ब्याकअप जम्मा चारवटा छ तल कान्छाकोमा, योभन्दा एउटा अलिक सानो पनि छ।
होइन, पहिला सञ्जीवले एउटा सेतो किन किनेन, लिएर आएको नि उसले। यो कालो खालको जति सबै चालिस दिएको फेरि हुँदैन ढोको।
यो डोकोमा होइन, त्यो डोकोमा त्यसैको नाम्लो बनाएर यो बरियो लगाइलानुपर्छ। लगेर यी आलु
23वटा त्यति।
सकिँदैन त्यत्रो त नि।
एउटा मुदाङ फोर्दाखेरि 10वटा आउँछ, अर्को
बाटो त आउँछ लुमाने, अनि ऊ 10 थान त अनि डाँडा चाहिएको छ नि त, डाँडा
टिन्टुना
टुनटुन छ, डाँडा पो अलिक गाह्रो छ त, डाँडा चाहिँ गाह्रो छ।
अब लाग्दैछ।
आलुहरू कहिले बोकेको आलुहरू?
आलु ढोक्रो। अब भेडा हेर्नु गइन्छ।
बेला बेलै काट्छ तँलाई। ऊ चाहिँ यहीँ छ कि खै?
निकाल्न नि सजिलो हुन्थ्यो नि झोलामा।
पलासीको निकाले।
खोइ छ
दुःख
जेमस्टिक नहान्नु न।
अहिले भए त राम्रो
ओए नानी, त यहीँ घरमै आज एक कोटमै बस्ने होइन?
अँ, बाबा त भेडा गोठाला जाने अब।
Bye bye. ल हो।
त्यो झोला चाहिँ कुन टाउकोमा छ त झोला?
अस्ति मेरो म चाहिँ अब भेडा गोठालो लागि अस्मिलाई आलु लगिदिएँ भेडा गोठाला कुन त है भेडा गोठामा लगिदिन्छ अस्मिलाई आलु गाउँदेखि। पानी पो थाल्यो त हौ।
यति कहिले
आलु चाहिँ लाम्चे कि डोल्ले हो? दामी छ दार त खुल्दाखेरि त झिलिमिली। सिमे आलु पुऱ्याएर आइदियो ल, माथितिर भेडा त लगिसकेछ, फोक्टेतिर लग्यो ल। मान्छे छैन जस्तै छ कि छ कि भेडा चाहिँ खेदिसकेछ छैन, भेडाको गुट देखिँदैन। त्यो भयो खेद्यो कि ठाड झराउने भन्ने ठाउँतिर त्यता भाग्न जाँदैछ। अस्तिमा चाहिँ त्यो आलु ल्याएको थियो भेडा गोठमा, अनि आलु पुऱ्याउनु भयो। यो माथि आउँछ होला केटा। तल्लो यो देखेको चाहिँ हाँस पोखरी हो। हाँस पोखरी यति यति हाँस पोखरीको यता चाहिँ फेरि यहाँ होमस्टे हो। चाहिँ अहिले नयाँ बनाएको मुद्दुमबाट हो, मुद्दुम पथमार्ग चाहिँ अहिले नयाँको आइपुग्यो। झोला झोला सिमेको मुद्दुमले बनाएको चाहिँ बस्ने ठाउँ। ए भत्किएको छ नि फोहोर राख्ने ठाउँ त डस्टबिन त भत्किएको छ नि। डस्टबिन त यस्तो भए भत्किएको, केले भत्केछ? गाई घस्रेर भत्क्यो। डस्टबिन के छ डस्टबिनमा फोहोर छ यसो यसो डस्टबिन रहेछ। यता चाहिँ नि बस्ने चौतारी छ फेरि।
दामी चौतारी, धनुकार, चिन्डो, तारा खसे पोखरी अरे यो। हामी तारा खसे भन्छौँ, ए अरूले भुवान पोखरी भन्दो रहेछ। भेडा चाहिँ हामी यता जाँदैछौँ। मुदुमको बाटोबाट फोक्टेपट्टि लगेको छु कि कता लाग्यो छैन, खेतमा मान्छेहरू पनि भेटेको छुइनँ। मान्छे नै फर्केको छैन नि, फोक्टेपट्टि गयो कि के हो।
चिकन ल आइपुगिसक्यो यता। बिस्तारै घुमाएर लगाएर यस्तो छेकेर
कमिनी छ कि छैन?
अह राई मात्रै छ।
कामी होइन, यो नानीले होइन होइन, अहिले फोक्टेमा गएर बसेर के भर्खर त भ्या लगाइरहेछ।
डुल्नुपर्छ नि होइन, यता उता जङ्गलतिर जडीबुटी खोज्नुपर्छ हौ,
ल खोज खोज खोज्यो भने
बिखुमाहरू।
ल्याइदिरहेको। त्यो कालो अस्ति लगाएको होइन त, हो त ल्याइदिरहेको छु बोटमा छ।
अँ ल ठिकै छ।
ल बुढो मान्छे चाहिँ भेडा खेदेर आइसकेको छ, हामी चाहिँ भेडा भेटिनँ। गोदतिर फेरि लाग्यो,
सानो सानो कमिनीलाई जबरजस्ती
फेरि हामी चाहिँ अब भेडा गोदतिर फर्किँदैछौँ। भेडा चाहिँ ल्याएर फर्किसक्नु भएछ, यहाँ भेट्यौँ भेडा चाहिँ भेट्यौँ।
सिन्धुलाई म तिम्री भन्ने
भेडा मात्रै हामीले देखेको दुईवटा उयो माथि चाहिँ पाठाहरू,
यहाँ पर छोडिराखेको यता आयो, यतै सर्छ।
उयो माथि हो, ऊ माथि भित्तामा बाख्रा चाहिँ देखेँ। आमामा स्याक के रहेछ त,
निधारैमा टिकी टलक्क सुन
त्यो च्याङ्रा रहेछ।
टिकी टलक्क सुन्तली
यो चाहिँ जिल्ले गोठको बाख्रा सन्तान होला, छोरी गतिलो छ, काफी चरेर आउँछ।
पछ्यौरी दार्जिलिङ सर्यो।
कता गयो सायद त हिँडिसक्यो कि के हो। अब चाहिँ फेरि भेडा फर्काउन हामी जाँदैछौँ। अब चाहिँ भेडा फर्काउनु लाग्यो। खसीमा मलाई प्लास्टिक रेनकोट, म उता जान्छु, यता जाउँ न घोडा टाढातिर फोक्टेतिर आउँछु म यार। मजाले हेरेर ल्याउनु ल, रहन्छ त्यो घोडा टाढातिर चाहिँ म फोक्टेदेखि खराक खुरुक्सो गरेर ल्याउँछु।
हुन्छ।
झोलामा त अट्दैन, अब लाउनु पो पर्छ होला। अब चाहिँ घुमको बाटो जाँदैछु, फोक्टे भन्ने ठाउँतिर भेडा फर्काउनु। बाटो जस्तो छ है, जङ्गल जङ्गल पानी परिरहेछ। मैले चाहिँ रेनकोट लगाइसकेको छु। भेडा चाहिँ यतातिर छ अलिअलि छ रहेछ। भेडा चाहिँ अलिअलि यो चाहिँ जाँदै गर्छ, यता म चाहिँ खोज्नु जानु पर्यो, अरू बकरतिर छ। यता खोज्नु जाँदैछु। 10-15वटा चाहिँ यता रहेछ, यहाँ रहेछ 30-40वटा। म चाहिँ खेद्दैछु। उता भेडा चाहिँ मैले भेला पारेर लाँदैछु अहिले चाहिँ।
Good good good. म चाहिँ भेडा अब डाँडामा ल्याइसकेँ। अब भेलाउने।
कता पो जानु पर्यो नि।
हजुर, हामी चाहिँ अब भेडा खर्काउँदैछौँ। बेलुका चाहिँ हामी यसरी खर्काउँछौँ, टक्क भेला पारेर सबै एकै ठाउँमा। भेडा चाहिँ भेला पारेर ल्याएर दिउँसो चराउनु खेद्ने हो। त्यो बेलुका पनि भेला पारेर राख्ने हो, झरप्प पाराई डाँडामा। ल भेडा चाहिँ बसिसक्यो है। बेलुका चाहिँ यसो हेर्नुपर्छ, आयो आएन भेडा गर्नुपर्छ, कुन कुन आयो आएन भनेर अब 20 20 20 20 बस्न हेर्ने। भेडा चाहिँ गनिसक्यो। अब यसरी राख्छौँ आज बेलुकै। हामी चाहिँ अब गोठ फर्क्यौँ। रात परिसक्यो, अप्ठ्यारो अप्ठ्यारो भइसक्यो। हामी चाहिँ अब गोठ आइपुग्नु लाग्यो। सिमराई र म चाहिँ लाग्यो। पानी परेर परिरहेको छ।